हेलो साथीहरू, welcome to NK First Foundation। म तपाईहरूको कम्पलसरी म्याथको गाइड। आज तपाईहरूको लागि एकदम इम्पोर्टेन्ट क्वेसन जुन एसईईमा सोधिसकेको तर यसपालि पनि आउन सक्ने क्वेसनहरू लिएर आएका छु। त्यसैले एकदम इम्पोर्टेन्ट छ, भिडियो कम्प्लिट हेर्नुहोला। र यो क्वेसन मैले पुरै कन्सेप्टका साथ सिकाउने छु, त्यसैले यस्ता क्वेसन जस्तो आए नि तपाईले मजाले गर्न सक्नुहुन्छ। त्यसैले भिडियो कम्प्लिट हेर्नुहोला। धेरै कुरा नगरिकन अब हामी स्टार्ट गरिहालौँ। तपाईलाई यस्तै ठ्याक्कै क्वेसन आउने हो, यही मोडेलमा फिक्सै यो पपुलेसन ग्रोथ हाम्रो एन्ड डिप्रिसिएसन च्याप्टरको क्वेसन छ, त्यहाँबाट एउटा फिक्सै क्वेसन आउँछ, तपाईहरूलाई थाहै छ, 5 मार्क्समा आउँछ र यही मोडेलमा आउँछ। अब क्वेसनहरू पढौँ। यहाँ इङ्ग्लिस नेपाली दुइटैमा छ, जुनमा सजिलो लाग्छ त्योमा पढ्नुहोस्। यहाँ हेर्नुहोस्, the present population of a rural municipality is, अहिलेको प्रेजेन्ट पपुलेसन दिएको छ 10,000 and the population is being increased by 2% every year, यानि कि 2%ले एभ्री इयर त्यहाँको पपुलेसन बढिरहेको छ भनेर हामीलाई के दिएको छ अरे, हामीले यहाँ एउटा स्टेटमेन्ट दिएको छ र त्यही आधारमा यहाँ हामीलाई क्वेसन सोधेको छ। अब सबभन्दा पहिला हामीले यहाँ दिएको गिभेनहरू लेखिहालौँ र त्यसपछि हामी यहाँ क्वेसन पढेर एन्सर दिन्छौँ। अब सबभन्दा पहिला हामीले के लेख्छौँ, क्वेसन नम्बर एसईईमा कसरी लेख्छौँ, क्वेसन नम्बर अब जतिमा सोध्छ। यहाँ हेर्नुहोस्, यो बागमती प्रदेशमा क्वेसन नम्बर 3 मा सोधेको थियो भन्नाले क्वेसन नम्बर 3 अनि त्यसपछि सोल्युसन here लेखेर अनि त्यसपछि के लेख्ने, एबिसिडी नलेखेर पहिला गिभेन लेख्ने। गिभेनमा के के छ त, गिभेनमा हामीलाई हेर्नुहोस् के दिएको छ रे, present population of rural municipality। अब प्रेजेन्ट पपुलेसन भनेको छ, स्टुडेन्टले प्रेजेन्ट पपुलेसन हेर्ने बित्तिकै के मानिदिन्छ रे, के मानिदिन्छ, पी not मानिदिन्छ। प्रेजेन्ट पपुलेसन भनेको इनिसियल पपुलेसन हो भनेर मानिदिन्छ। त्यस्तो तपाईँहरू मान्नुहुन्छ भने कमेन्टमा भन्नुहोस् त, हो प्रेजेन्ट पपुलेसन भनेको इनिसियल पपुलेसन नै हो, हामी त्यही मान्छौँ भनेर यस लेखेर कमेन्टमा तपाईँ भन्न सक्नुहुन्छ यदि त्यो मान्नुहुन्छ भने। तर तपाईँले त्यो मान्नुहुन्छ भने तपाईँको त्यो एकदम बिग मिस्टेक हो। प्रेजेन्ट पपुलेसन जहिले पनि इनिसियल पपुलेसन हुन सक्दैन। कहिले कुनै कुनै क्वेसनमा प्रेजेन्ट पपुलेसन इनिसियल पपुलेसन हुन सक्छ, कुनै कुनै क्वेसनमा present population population after time t भन्नाले पिटी पनि हुन पाउँछ, हुन सक्छ। त्यसैले हामीले प्रेजेन्ट पपुलेसनलाई कहिले पनि पी not लेख्न पाउँदैनौँ। त्यो पहिला नै क्वेसन अनुसार फरक हुन्छ, पाउँछौँ तर क्वेसन अनुसार कहिले सधैँ आँखा बन्द गरेर प्रेजेन्ट पपुलेसनलाई पी not मान्न सक्दैनौँ। त्यसैले गिभेनमा म अहिले प्रेजेन्ट पपुलेसनलाई के लेख्छु रे, प्रेजेन्ट पपुलेसनलाई मैले प्रेजेन्ट पपुलेसन नै लेख्छु अहिलेको लागि। त्यसपछि अगाडि बढ्छौँ र त्यसपछि क्वेसन अनुसार हामी के अब पी not मान्न पाइन्छ कि पिटी मान्नुपर्छ भनेर हेर्छौँ र पुरै डिटेलमा तपाईँलाई पनि सिकाइदिन्छु कसरी थाहा पाउने भनेर। यदि थाहा छैन भने, थाहा छ भने धेरै राम्रो, तपाईँ आफैले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। प्रेजेन्ट पपुलेसन भनेको के अरे, पपुलेसन कति दिएको छ अरे, 10,000 दिएको छ र हामीलाई रेट दिएको छ। रेटलाई मैले सर्टकटमै लेखिदिएँ। रेट हाम्रो कति दिएको छ, 2% दिएको छ। नेपाली मिडियमवालाले प्रेजेन्ट पपुलेसनलाई यहाँ जे नेपालीमा भनेको छ त्यो लेख्नुहोस्, कुनै त्यो ठुलो कुरा भएन। सर नेपाली मिडियममा पढाउनुहोस्, यो इङ्ग्लिस मिडियम भयो भनेर त्यस्तो कुरा नगर्नु होला। मैले दुइटै मिडियमको लागि फोकस गरेर दुइटैलाई पढाइरहेको छु, किनभने अब प्रेजेन्ट पपुलेसन भनेको यहाँ के भनेको छ अरे, यो हालको जनसङ्ख्या, त्यही त लेख्नुपर्छ। क्यालकुलेसन त नेपालीमा गर्नुहोस् इङ्ग्लिसमा गर्नुहोस् उही हुन्छ, ल्याङ्ग्वेजको त्यति साह्रो मार्क्स हुँदैन, मार्क्सै हुँदैन, बुझ्नु पर्यो त्यति हो। त्यसैले ल्याङ्ग्वेजमा टेन्सन गर्नु हुँदैन। अब मात्रै कुरा बुझ्नु पर्यो तपाईँहरूले। अब यहाँ हेर्नुहोस्, यति कुरा दिएको थियो। अब जान्छौँ हामी ए नम्बरमा। जे जे दिएको थियो स्टेटमेन्टबाट लेखिसके। अब ए नम्बरमा हेर्नुहोस्, write the formula to find population PT after T years if the initial population is P naught and the rate of annual growth is R percent। यदि इनिसियल पपुलेसन पी not हो र के अरे एनुअल ग्रोथ रेट कति हो रे, आर पर्सेन्ट हो भने पिटी भनेको के हुन्छ, त्यो हामीलाई PT को फर्मुला सोधेको छ। PT भनेको के रे? पपुलेसन आफ्टर टाइम टी, जुन तपाईहरुले याद गर्नुभयो होला। याद छैन भने त्यो यादै गर्नुहोस्। हामीले जहिले पनि पपुलेसन आफ्टर टाइम टी यो च्याप्टरमा एउटा फर्मुला याद गर्नुपर्छ। कुन? एउटा मात्रै है, ग्रोथको लागि एउटा र डिप्रिसिएसनको लागि एउटा, दुईटा जम्मा फर्मुला हुन्छ यो च्याप्टरभरि। त्यो याद गर्नुभयो भने 5 मार्क्स फिक्स आइहाल्छ, कुरा बुझ्नुभयो भने। र कुरा बुझाउन त मेरो काम, याद गर्ने कुरा तर तपाईले याद गर्नुपर्छ। जस्तो यसको फर्मुला, अब यो कहाँबाट आउँछ त्योहरू सबै हामीले हेर्न त सक्छौँ, तर त्यही अब फर्मुला याद नगरेर त्यो डिराइभ गरिराख्नु हामीलाई आवश्यक पर्दैन, टाइम मात्रै धेरै जान्छ, त्यसैले याद गर्नु जरुरी हुन्छ। Population after time T is equal to के रे? Initial population into 1 plus R by 100 को पावरमा टी हुन्छ। डिप्रिसिएसनको क्वेसन आएको छ भने त्यति बेला यो प्लसको सट्टा माइनस हुन्छ, अरू केही चेन्ज हुँदैन। अब हेर्नुहोस्, यो हामीले लेखिसकेपछि 1 मार्क्स पाइहाल्यौँ। हामीलाई यही पपुलेसन आफ्टर टाइम टी को फर्मुला सोधेको थियो। अब के रे, अब हामी जान्छौँ बी नम्बरमा। बी नम्बरमा हेर्नुहोस् के छ। बी नम्बरमा के भनेको छ हाम्रो, के भनेको छ रे? What will be the population of the rural municipality after 3 years? 3 वर्षपछि त्यहाँ कति जनसङ्ख्या हुन्छ त भनेर हामीलाई सोधेको छ। मैले अगाडि भनेको थिएँ, यो प्रेजेन्ट पपुलेसन जहिले पनि इनिसियल पपुलेसन हुँदैन भनेर भनेको थिएँ। अब यहाँ हामीलाई के सोधेको छ र यो हामीलाई प्रेजेन्ट पपुलेसन के दिएको छ, पी not हो कि PT हो भनेर बुझ्न एकदम जरुरी हुन्छ। त्यो कुरा पहिला बुझिहालौँ र त्यो बुझिसकेपछि यहाँ तपाईँले आफै लगाउन सक्नुहुन्छ। यो त एकदम इजी छ, यो त तपाईँले आफै, यसमा त कुनै के रे कुनै दिमागै खराब गर्नु पर्दैन, यो त लास्टै सजिलो वाला भइहाल्यो। तर यस्तै सजिलो वाला सधैँ आउँछ भन्ने छैन, बुझ्नुपर्ने कुरा बुझ्नै पर्छ। अब हामी त्यो हेरौँ त, कुन बेला हामी प्रेजेन्ट पपुलेसनलाई इनिसियल पपुलेसन मान्ने, कुन बेलामा हामी प्रेजेन्ट पपुलेसनलाई पपुलेसन आफ्टर टाइम टी मान्ने त। एकदम ध्यान दिनुहोस्, यो कुरा बुझिसकेपछि तपाईँको ढुक्क 5 मार्क्स यो च्याप्टरबाट आइहाल्छ है। किनभने फर्मुला याद गर्नु ठुलो कुरा होइन, फर्मुला कहाँ लगाउनु त्यो ठुलो कुरा हो, कुन सिचुएसनमा कस्तो लगाउनु, के युज गर्नु त्यो ठुलो कुरा हो। त्यसैले यहाँ बुझ्नुहोस्। हेर्नुहोस्, हामीलाई दिएको हुन्छ प्रेजेन्ट पपुलेसन। प्रेजेन्ट पपुलेसन अहिलेको साल इयर कुन हो? 2082। हेर्नुहोस्, 2082 को के रे पपुलेसन दिएको छ रे। त्यो पपुलेसनलाई हामी के भन्छौँ? प्रेजेन्ट पपुलेसन। मैले PP भनिदिएँ। जुन कति दिएको छ मैले माने के रे माने, अब क्वेसनमा पनि थियो त्यसैले 10,000 नै अहिलेको लागि मैले भनिदिएँ। भन्नाले प्रेजेन्ट पपुलेसन 10,000 दिएको छ रे। अब हामीलाई के सोधियो? 2085, 2085 को पपुलेसन सोधियो, 2085 को पपुलेसन सोधियो। हेर्नुहोस्, 2082 को दिएको थियो, 2085 को पपुलेसन सोधिसक्यो। अब 2085 को पपुलेसन भनेको के रे? यो 2082 छ, 2082 छ भन्नाले यसको 3 साल पछिको पपुलेसन सोधिरहेको छ। भन्नाले यो 2082 छ भने यो के हो? फ्युचरको। फ्युचरमा यो 2085 त आउनेवाला छ, यो हामीले पछि अब पछिका सालहरूमा आउनेछ। पहिला 82बाट अब 83 हुन्छ, त्यसपछि 84 हुन्छ, त्यसपछि 85 हुन्छ। भन्नाले 3 वर्षपछि हाम्रो 85 आउँछ। भन्नाले यो फ्युचरको पपुलेसन भयो। हामीलाई फ्युचरको पपुलेसन निकाल्न भनिरहेको छ भने, फ्युचरको पपुलेसन निकाल्न भनिरहेछ भन्नाले केही समय पछिको पपुलेसन निकाल्न भनिरहेको छ भने त्यति बेला हामीले जहिले पनि यो प्रेजेन्ट पपुलेसनलाई के मान्छौँ? पी नोट नै मान्छौँ। भन्नाले प्रेजेन्ट पपुलेसनलाई इनिसियल पपुलेसन मान्छौँ। तर कहिलेकाहीँ प्राय जसो के सोधिरहेको हुन्छ, कहिलेकाहीँ होइन धेरै जसो सोधिरहेको हुन्छ, के सोधिदिन्छ हामीलाई अहिलेको प्रेजेन्ट पपुलेसन भन्नाले अहिले 2082 छ, 2082 छ, अहिलेको पपुलेसन दियो, हालको पपुलेसन दियो र हामीलाई के सोधियो? पास्टको पपुलेसन, पास्टको, फ्युचरको नगएर पास्टको 2 वर्ष अघि पपुलेसन कति थियो भन्नाले 2 वर्ष अघि भन्नाले के भयो त? 2 वर्ष अघि भन्नाले अहिले 2082 छ भने 2 वर्ष अघि 2080 थियो भन्नाले अब 2 वर्ष अघिको पास्टको, तपाईँले पास्ट र फ्युचरको कुरा दिमागमा याद राख्नुहुन्छ भने एकदम सजिलो हुन्छ। पास्टको क्वेसन सोध्यो, पास्टको। अब यति बेला इनिसियल पपुलेसन प्रेजेन्ट पपुलेसन हुँदैन। इनिसियल पपुलेसन भनेको सुरुको जनसङ्ख्या, सुरुको जनसङ्ख्या अब प्रेजेन्ट पपुलेसन हुँदैन। यति बेला यहाँ जुन दिएको हुन्छ अथवा निकाल्न भनेको छ भने त्यो हाम्रो के भइहाल्छ? Initial population. र यो 2082 को भन्नाले हालको प्रेजेन्ट पपुलेसन के भइहाल्छ? पपुलेसन आफ्टर टाइम टी। भन्नाले प्रेजेन्ट पपुलेसन कुन बेलामा पी not हुन्छ, इनिसियल पपुलेसन हुन्छ, जुन बेलामा हामीलाई फ्युचरको पपुलेसन निकाल्नु छ, केही समय पछिको, केही आफ्टर वर्ष पछिको पपुलेसन निकाल्नु छ भने त्यति बेला प्रेजेन्ट पपुलेसन के हुन्छ? प्रेजेन्ट पपुलेसन जहिले पनि इनिसियल पपुलेसन हुन्छ। तर फ्युचर नभएर पास्टको निकाल्नु पर्यो। फ्युचर नभएर हामीले अब पास्टमा भन्नाले 2082को दिएको छ, 2080को, 78को भन्नाले अब हाम्रो के अरे पास्ट इयरका अघिका सालहरूको पपुलेसन निकाल्नु पर्यो भने त्यति बेला हाम्रो प्रेजेन्ट पपुलेसन के हुन्छ? पपुलेसन आफ्टर टाइम टी हुन्छ। र यो के हुन्छ अरे जुन निकाल्नु पर्ने छ त्यो हाम्रो इनिसियल पपुलेसन हुन्छ। नामबाट पनि याद राख्न सक्नुहुन्छ, इनिसियल पपुलेसन भनेको सुरुको जनसङ्ख्या, पहिला सुरुको जनसङ्ख्या हुन्छ, त्यसपछि त अर्को जनसङ्ख्या आउने हो। पहिला 80को जनसङ्ख्या भयो, त्यसपछि 82को। र प्रेजेन्ट र फ्युचरको कुरा गर्ने हो भने पहिला 82को आउँछ, त्यसपछि 85को आउँछ। त्यसैले पहिला भनेको सुरुको जनसङ्ख्या जहिले पनि हामीले त्यसरी विचार गर्नुपर्छ। सबै क्वेसनमा प्रेजेन्ट पपुलेसन इनिसियल पपुलेसन हुँदैन, त्यो ख्याल गर्नुपर्छ। यसमा धेरै कुरा बुझ्ने छैन, मैले बुझाउनको लागि टाइम लिएँ, तर एउटा कुरा मात्रै ध्यान राखेपछि भइहाल्यो। सरहरूले वर्डहरू पनि लेखाइदिनुहुन्छ कि यो वर्ड आयो भने आफै बुझ कि इनिसियल मान्ने कि पपुलेसन आफ्टर टाइम टी मान्ने, तर त्यस्तो बुझ्नु पर्दैन। एउटा कुरा मात्रै बुझ्दा भइहाल्यो कि तपाईँको जुन प्रेजेन्ट पपुलेसन दिएको छ त्यो अब दिएको छ अथवा निकाल्न भनेको छ, त्यसपछि अर्कोको कुरा के को गरेको छ, फ्युचरको कुरा गरेको छ भने फ्युचरवाला जहिले पनि आँखा बन्द गरेर पपुलेसन आफ्टर टाइम टी नै हुन्छ। पास्टवाला कुरा गरेको छ भने त्यो पास्टवाला जहिले पनि के हुन्छ, इनिसियल पपुलेसन हुन्छ। त्यति मात्रै याद गर्नुभयो भने काम खतम हुन्छ। अब तपाईँहरू आफै भन्नुहोस् त, यो बी नम्बरमा के भनेको छ, what will be the population of the rural municipality after 3 years। हामीलाई 3 वर्ष पछिको आफ्टर 3 इयर्सको पपुलेसन निकाल्न भनेको छ। आफ्टर 3 इयर्सको पपुलेसन निकाल्न भनेको छ भने चाहिँ हामीलाई के निकाल्न भनेको छ, पिटी। किनभने फ्युचरको पपुलेसन सोधिरहेको छ। फ्युचरको जहिले पनि 3 वर्ष पछि भन्नाले त फ्युचर भयो, फ्युचरको सोधिरहेको छ भने पिटी हामीलाई निकाल्न भनेको छ। र त्यस्तो अवस्थामा हाम्रो जहिले पनि प्रेजेन्ट पपुलेसन पी not हुन्छ। त्यसरी तपाईँ बुझ्न सक्नुहुन्छ प्रेजेन्ट पपुलेसन। अहिलेको लागि त सजिलो थियो, तपाईँले भटाक्सी बुझिहाल्नुभयो पिटी कुन हो पी not कुन हो। तर यहाँ पास्टको भनिदिएको भए तपाईँ प्रेजेन्ट पपुलेसनलाई के अरे प्रेजेन्ट पपुलेसनलाई पी not भनेको भए रङ हुन्थ्यो। अहिले त हाम्रो ठ्याक्कै त्यही मिल्यो, त्यसैले तपाईँले सोचेको जस्तो मिल्यो। तर यदि फ्युचरको नभएर हामीलाई 2 वर्ष अघिको आफ्टर नभनेर बिफोर 3 इयर्सको भनेको भए, भन्नाले 3 वर्ष अघिको भन्नाले पास्टको भनेको भए त्यति बेला पी नटलाई 10,000 मान्नु भयो भने रङ हुन्छ। त्यो कुरा ख्याल गर्नु होला। त्यसैले कुनै कुरा, कुनै म्याथको कुराहरू याद गर्नुभन्दा बुझ्नु धेरै ठुलो हुन्छ। अब त्यो तपाईँहरूमा बुझ्नु पर्यो र कुनै कुनै फर्मुलाहरू त सम्झिराख्नु पर्छ। अब यहाँ हेर्नुहोस्, रेट कति दिएको छ, हामीले रेट यहाँ नलेख्दा नि हुन्छ किनभने सुरुमै लेखिसकेका छौँ। यहाँ सुरुमै कहाँ लेखेको थियौँ, यहाँ सुरुमै लेखिसकेका छौँ रेट, त्यसैले फेरि लेख्नु पर्दैन। अब हामी यहाँ डाइरेक्ट सोल्भ गर्छौँ। पिटी is equal to के हुन्छ र टाइम लेख्नुपर्छ है, यहाँ भनेको छ 3 इयर्स। अब हेर्नुहोस् पिटी is equal to के, P naught into 1 plus R by 100को power T. Value put गरौँ त, यो कति भयो 10,000 पी not, अनि 1 प्लस रेट हाम्रो कति रे सुरुमै दिएको त 2% र टाइम 3 इयर्स।
अब यसलाई सोल्भ गर्नुहोस् त। यसलाई सोल्भ गर्दाखेरि हेर्नुहोस् त, 2 डिभाइड बाई 100 0.02 हुन्छ, प्लस 1 गर्नुहोस्, क्यालकुलेटरले मजाले गर्नुहोस्, तपाईँले धेरै दिमाग लगाउनु पर्दैन र यसलाई मल्टिप्लाई गर्नुहोस्, एन्सर आइहाल्छ। मैले पनि क्यालकुलेटर युज गरेँ। 10,000 इन्टु 1.02 को क्युब, किनभने टाइम 3 इयर छ। हाम्रो कति आयो? 10,612.08 पनि आएको छ। तर तपाईँलाई थाहै छ मान्छे पोइन्टमा हुँदैन। यदि 0.5 भन्दा धेरै छ भने पोइन्ट पछि यहाँ 0 छ, धेरै कम भइहाल्यो। 1 2 3 4 सम्म भयो भने यहाँसम्म मात्रै लेख्ने, 5 अथवा 5 भन्दा धेरै भयो भने यसलाई एक बढाएर यो पोइन्टवाला नलेख्ने है पपुलेसनको केसमा, किनभने मान्छे पोइन्टमा आधा अधुरा त हुँदैन, मान्छे एउटा हुन्छ, दुईटा हुन्छ, चारवटा हुन्छ, साढे चारवटा, सवा चारवटा त हुँदैन, त्यसैले पोइन्टमा लेख्न मिल्दैन। यसरी दिएर तपाईँले के लेख्न सक्नुहुन्छ? एप्रोक्सिमेट 10,612 जना। अब त्यसपछि सी नम्बरमा जान्छौँ। सी नम्बरमा के भनेको छ? If how many year will the population of the rural municipality be 10,404 at the same rate of population growth, find. अब फाइन्ड it भनेको छ, भन्नाले के हामीलाई के भनेको छ अरे कि त्यो 10,000 जनसङ्ख्या कति वर्षमा 10,404 जना हुन्छ भनेर सोधिरहेको छ। त्यसको लागि पनि कुनै छुट्टै फर्मुला याद गर्नु पर्दैन, पिटीको फर्मुला थाहा छ भने मजाले त्यहीँ लगाएर निकाल्न सक्नुहुन्छ। अब त्यहीँ निकालौँ ल। त्यसको लागि मैले यहाँ निकालेँ। अब सी नम्बरको लागि हामीलाई के थाहा छ अरे? एउटै फर्मुलाले सबै काम हुन्छ, छुट्टा छुट्टै कुनै फर्मुला याद गर्नु पर्दैन। PT is equal to 1 plus R by 100 को पावरमा टी। हेर्नुहोस्, सुरुको पपुलेसन त पी not है, PT is equal to P naught into 1 plus R by 100 को पावर टी। अब हामीलाई पिटी हेर्नुहोस्, पिटी भनेको के रे? मैले भनिसकेको छु, पिटी भनेको फ्युचरको भयो र पी not भनेको सुरु। पिटी सिम्पलमा बुझ्दाखेरि पिटी भनेको त हाम्रो पपुलेसन आफ्टर टाइम टी भयो र पी not भनेको इनिसियल पपुलेसन, सुरुको जनसङ्ख्या भयो। अब कुन बेला केलाई के मान्ने भनेर सबै कुरा भनिदिए कि एउटा प्रेजेन्टको दिएको छ र फ्युचरको निकाल्न भनेको छ भने त्यसलाई पिटी मान्ने फ्युचरवालालाई, प्रेजेन्टको दिएको छ पास्टको निकाल्न भनेको छ भने पास्टवालाले के मान्ने? जहिले पनि हामी इनिसियल मानेर प्रेजेन्टलाई पिटी मान्ने। अब यो केसमा पनि दिमाग लगाउनु पर्छ, किनभने कहिलेकाहीँ तर यहाँ त अब कति वर्षमा यति हुन्छ भनेर भनेको छ भन्नाले यो हाम्रो के भइहाल्यो? यो हाम्रो 10,404 भन्नाले यहाँ हेर्नुहोस् के अरे, in how many years will the population of the rural municipality be यति एट the same rate, कति वर्षपछि यति पपुलेसन हुन्छ भनेर भनेको छ। यसमा सिम्पली यसरी बुझ्दा नि भइहाल्यो कि हाम्रो जनसङ्ख्या बढिरहेछ र 10,000बाट 10,404 भएको छ भने चाहिँ अहिले भन्नाले प्रेजेन्ट भन्दा त फ्युचरमा जानै पर्छ, किनभने जनसङ्ख्या बढ्नु छ भने फ्युचरमा बढ्छ। अब पास्टमा गयो भने जहिले पनि घट्छ। किन? किनभने ग्रोथको कुरा छ। ग्रोथ जति फ्युचरमा जाँदै गर्छौँ त्यति ग्रोथ बढ्दै जान्छ, त्यति जनसङ्ख्या बढ्दै जान्छ। त्यति हामी पास्टमा जान्छौँ त्यति हाम्रो जनसङ्ख्या घट्दै जान्छ, किनभने ग्रोथ भनेकै समय बढ्दै जानु, जनसङ्ख्या पनि बढ्दै जानु। समय यदि पास्टतिर लग्नुभयो समय घट्दै जानु, जनसङ्ख्या पनि घट्दै जानु। त्यसैले यहाँ सिम्पलमा बुझ्दाखेरि हाम्रो यहाँ जनसङ्ख्या बढी छ, सुरुको भन्दा यो जनसङ्ख्या बढी छ भन्नाले यो जनसङ्ख्या के हो? पिटी हो। त्यसरी भ्यालु राख्नुपर्छ, किनभने तपाईँलाई जहिले पनि एकदम सजिलो सोध्छ भने छैन, जति पनि घुमाउन सक्छ र जति घुमायो नि तपाईँसँग कन्सेप्ट छ भने तपाईँ मजाले गर्न सक्नुहुन्छ। यदि यहाँ 10,000 नलेखेर हामीलाई के भनेको भए यसमा क्वेसनमा अलि ल्याङ्ग्वेज पनि फरक हुन्छ, त्यत्तिकै हावातालमा दिँदैन। यहाँ ल्याङ्ग्वेज पनि फरक गरेर कति वर्ष के अरे कति वर्ष अघि अब 9,000 या समथिङ जनसङ्ख्या थियो भनेर सोध्न सकिन्छ। अब त्यस्तो बेलामा यहाँ जनसङ्ख्या कम छ भने चाहिँ के गर्छौँ हामी? त्यसलाई पी not मान्छौँ। त्यो पनि एउटा दिमागमा कन्सेप्ट राख्नुपर्छ। अब हेर्नुहोस्, भ्यालुहरू पुट गरे, पिटी कति रे? 10,404।
भइहाल्यो यहाँबाट है। अनि त्यसपछि पिनट 10,000, पिनट 10,000। रेट हाम्रो कति छ? रेट भन्नुहोस् त, रेट हाम्रो 2% सुरुमै दिएको थियो स्टेटमेन्टमा, त्यही भइहाल्यो। र टाइम हामीलाई निकाल्नु छ। अब क्वेसनले जे भनेको छ त्यो अनुसार गर्दै जानुहोस्, तपाईँको एन्सर निकाल्नबाट कोहीले रोक्न सक्दैन। 10,404 डिभाइड बाई 10,000। र यस्ता यस्ता हेर्नुहोस्, प्र्याक्टिस म्याथमा धेरै गर्नुपर्छ। एउटा कुरा मैले एक्सपिरियन्स गरेको र धेरैजनालाई थाहा भएको के कुरा भने चाहिँ म्याथमा यस्तो हुन्छ, तपाईँले घरमा धेरै सोल्भ गर्नुभएको छ भने, तपाईँले विभिन्न किसिमको क्वेसनहरू तपाईँले सोल्भ गर्नुभएको छ, विभिन्न टाइपको क्वेसनहरू भने चाहिँ तपाईँलाई धेरै आइडिया आइसकेको हुन्छ र त्यसपछि तपाईँ इक्जाममा गएर लेख्नुहुन्छ भने मजाले त्यो आइडियाहरू युज गरेर सबै सोल्भ गर्न सक्नुहुन्छ। तर जसले धेरै प्र्याक्टिस गरेको छैन उसलाई सबै कुरा सिलेबसको आउँछ, तर प्र्याक्टिस धेरै टाइपको क्वेसनहरू त्यो हाम्रो पास्ट इयरको मोडेलमा क्वेसनहरू कस्तो आएको छ, मोडेल क्वेसन हाम्रो कस्तो छ, त्यो अनुसारको धेरै प्र्याक्टिस गरेको छैन भने थोरै पनि इक्जाममा यदि चेन्ज आइदियो भने क्वेसनमा भने तपाईँलाई धेरै गाह्रो पर्न सक्छ। जति ट्यालेन्टेड भए पनि नयाँ क्वेसन आएपछि तपाईँको दिमागले यदि लिमिटेड टाइम छ, समय कम छ, इक्जाममा त 3 घन्टा तोकेको समय हुन्छ, त्यो समयमा तपाईँको दिमागमा प्रेसर हुन्छ कि मलाई यति समयमा सकाउनु छ, त्यसैले त्यहाँ नयाँ नयाँ कुरा सोच्न एकदम धेरै गाह्रो हुन्छ। जे आइरहेको छ त्यो लेख्न त सजिलो भइहाल्छ, तर यदि थोरै पनि फरक क्वेसन आइदियो भने, अलि ट्रिकी क्वेसन आइदियो भने तपाईँले यदि त्यो सोल्भ गर्नु भएको छैन भने त्यो गर्न एकदम धेरै गाह्रो भइहाल्छ इक्जाममा। त्यसैले मार्क्स कम आउँछ म्याथमा यदि प्र्याक्टिस पुगेको छैन भने। त्यो अब धेरै मार्क्स ल्याउनु छ भने म्याथमा सिलेबस त कम्प्लिट गर्नै पर्छ, त्यो सँगसँगै धेरै टाइप्सको क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ। कसरी गर्ने त त्यो प्र्याक्टिस? तपाईँले model question, past year question एकदम धेरै सोल्भ गर्नुपर्छ। च्याप्टर वाइज त पहिला पढ्नै पर्छ, त्यसपछि त्यो क्वेसनहरू टाइम हेरेर 3 घन्टाभित्र पुरै सेट सकाउँदै जानुपर्छ। धेरै सेट सोल्भ गर्नुभयो भने तब तपाईँलाई एकदम इजी भइहाल्छ। यहाँ हामी के गर्दै थियौँ त्यो गरौँ पहिला। यो के रे, यो 10,000 यता मल्टिप्लाईमा थियो, यता आउँदा डिभाइडमा भयो, त्यो कुरा ख्याल राख्नु होला है, मैले जे भने त्यो कुरा। अब यहाँ जोड घटाउ गर्नुहोस् त, 2 डिभाइड बाई 100 भनेको 0.02 क्यालकुलेटरमा गर्नुहोस्, प्लस 1, 1.02 को पावरमा टी छ। यस्तो केसमा यो साइडको पनि डिभाइड गरेर लेख्नुहोस् त कति हुन्छ, 1, यहाँ हेर्नुहोस् चारवटा जेरो छ भन्नाले क्यालकुलेटरमा धेरै तपाईँले क्यालकुलेसन गाह्रो लाग्छ भने क्यालकुलेटरमा थिचेर लेख्नु होला, तर चारवटा जेरो छ भने के हुन्छ अरे, पोइन्ट पनि चारवटा को अगाडि आइहाल्छ भन्नाले 1.0404 भइहाल्छ। अब त्यसपछि हामी जान्छौँ, यो पनि लेखौँ पहिला, 1.02 को पावर टी। अब हामीले निकाल्नु के छ अरे, टाइम निकाल्नु छ। अब टाइम कहाँ छ, यो पावरमा छ। पावरमा भएको टाइमको भ्यालु निकाल्नु छ। कसरी निकाल्ने त? यसको लागि हामीले एउटा ट्रिक छ, जुन हामीले यो ट्रिक कहाँ हामीले कम्पाउन्ड इन्ट्रेस्टको पनि टाइम निकाल्दाखेरि युज गर्छौँ, त्यही यहाँ पनि त्यही ट्रिक युज गर्छौँ हामीले। डिप्रिसिएसनमा होस्, ग्रोथमा होस्, सबैमा युज गर्छौँ। के गर्छौँ त त्यस्तो बेलामा? सिम्पल छ, धेरै गाह्रो छैन, गाह्रो छँदै छैन। के गर्नुपर्छ? क्यालकुलेटर उठाउनुपर्छ, बिना क्यालकुलेटर हुँदैन है। क्यालकुलेटर सिम्पल क्यालकुलेटर, साइन्टिफिक चाहिन्छ भने छैन। त्यसपछि यहाँ जे लेखेको छ, यहाँ के लेखेको छ, 1.02, त्यो टिप्ने क्यालकुलेटरमा 1.02 मैले टिपेँ। त्यसपछि म फेरि त्यसमा मल्टिप्लाई गर्छु यही नम्बरले। यो पहिला टिपेँ र यही नम्बरले मैले मल्टिप्लाई गरिदिएँ, फेरि यही नम्बर फेरि लेख्छु 1.02। जुन लेख्दाखेरि, जुन गर्दाखेरि मेरो कति आयो, मैले क्यालकुलेटरमा हेरेँ 1.040 आयो। 1.040 ठ्याक्कै आयो। हेर्नुहोस्, ठ्याक्कै आयो भन्नाले मैले के दुईचोटि यसलाई दुईचोटि मल्टिप्लाई गर्दा यति आइरहेको छ। आउनै पर्छ भने छैन, आएन भने फेरि एकचोटि गर्ने, आएन भने फेरि एकचोटि गर्ने, जतिचोटिमा आउँछ तर पक्कै आउँछ है, जतिचोटिमा, तर धेरैचोटिमा होइन, 2देखि 3, 4, 5 चोटिमा आइहाल्छ। अहिले मैले यसलाई दुईचोटि मल्टिप्लाई गरेँ, के आइहाल्यो, 1.040। भन्नाले के बुझ्नुपर्छ कि 1.02 इन्टु मैले 1.02 गरेको छु, यो भन्नु योलाई मल्टिप्लाई गर्दाखेरि के आइरहेको छ? ठ्याक्कै 1.040। त्यसैले यसलाई मैले यस्तो लेख्न सक्छु। र यसलाई मैले जस्तै तपाईँलाई थाहा छ एक्स इन्टु एक्स के हुन्छ? X into x x square हुन्छ। त्यस्तै मैले 1.02 इन्टु 1.02 दुईचोटि गर्दाखेरि 1.040 आइरहेछ भने मैले यो दुईटाको सट्टा यस्तो मैले स्क्वायर पनि लेख्न सक्छु। अब तपाईँले भन्नुभयो होला किन यस्तो गरिराख्नु भएको छ सर? मैले एउटा प्रोपर्टी युज गर्नको लागि गरिरहेको छु, टाइमको भ्यालु निकाल्नको लागि गरिरहेको छु। यो ट्रिक तपाईँले फलो गर्नै पर्छ। हेर्नुहोस्, इन्डिसेसको रुल हुन्छ जुन 8 9 मा तपाईँले पढ्नु भयो होला। यदि छैन भने कोही टेन्सन छैन, मैले फेरि इन्डिसेस पढाउँछु, त्यसमा सबै रुलहरू लेखाइदिन्छु। यहाँ हेर्नुहोस्, हाम्रो के छ अरे, हाम्रो ए कुनै के छ, बेस छ, बेसको पावरमा केही छ, बेसको पावरमा केही छ। अब हेर्नुहोस्, त्यही बेस यहाँ जे छ त्यही यहाँ पनि छ र त्यसको पावरमा के छ, त्यसको पावरमा मैले अहिले टी मानिदिएँ, जे पनि हुन सक्छ, जे पनि हुन सक्छ। अब तर के मेन कुरा हेर्नु पर्यो, बेस इक्वल छ, के छ अरे बेस इक्वल छ। बेस भन्नाले के, यो ए भन्नाले के भयो 1.02 1.02। हेर्नुहोस् यहाँ जे छ त्यो ठ्याक्कै छ। त्यस्तो अवस्थामा के हुन्छ, पावर इक्वल भइहाल्छ भन्नाले x is equal to T भइहाल्छ। एक्स is equal to के भइहाल्छ अरे टी भइहाल्छ। भन्नाले अब हामी के गर्न सक्छौँ त, यो के छ यसलाई ए मान्नुहोस्, भन्नाले यो ए छ, यो पनि सेम छ भन्नाले यो पनि ए, यो दुईटा बेस इक्वल भयो। हामी के गर्न सक्छौँ, पावरलाई इक्वल गर्न सक्छौँ। पावरलाई इक्वल गर्दाखेरि टी is equal to कति आयो, 2 इयर्स आयो। यदि हामीले 1.02 लाई 3 चोटि मल्टिप्लाई गर्दा यति आउँथ्यो भने हामी के लेख्थ्यौँ, 1.02 को क्युब लेख्थ्यौँ र हाम्रो टाइम 3 इयर्स, 3 इयर्स आउँथ्यो। त्यो त सिम्पल भइहाल्यो, क्यालकुलेसन गर्न सक्नुहुन्छ, कति सजिलो। अब हाम्रो सी नम्बरको पनि एन्सर आइसक्यो। अब हामीले यो सी नम्बरको गरिसकेपछि हाम्रो आज हामी एउटा क्वेसन मात्रै गर्छौँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला र तपाईँहरूले ए प्लस आफ्नो एसईमा ल्याउन चाहनुहुन्छ, तपाईँको राम्रोसँग सिलेबस कम्प्लिट भएको छैन अथवा तपाईँलाई अलि कम्पलसरी म्याथ गाह्रो लागिरहेको छ भने तपाईँलाई एकदम सिम्पल बनाउनको लागि र तपाईँको एसईमा ए प्लस ल्याउनको लागि हामीले लाइभ क्लास पनि गराइरहेको छौँ, जुन लाइभ क्लासमा तपाईँ जोइन हुन सक्नुहुन्छ। अब त्यो लाइभ क्लास हाम्रो एपबाट हुन्छ, त्यसमा तपाईँले लाइभ क्लास डेली 1 देखि 1.5 घन्टाको लाइभ क्लास हुन्छ, त्यो जोइन गर्न सक्नुहुन्छ। त्यसपछि यदि छुट्यो भने त्यसको रेकर्डेड भिडियो पनि त्यो लाइभ क्लासको सधैँ एसईसम्म रहिरहन्छ, युज गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यो कम्पलसरी म्याथको लागि चाहिने सबै नोटहरू र यहाँ पढाएको च्याप्टर वाइज हाम्रो पढाइ हुन्छ, च्याप्टर वाइज पास्ट इयर क्वेसनहरू, च्याप्टर वाइज हामीले कस्तो मोडेलमा क्वेसन आउन सक्छ त्यो दिन्छौँ, त्यो पनि तपाईँलाई सबै हामीले दिने हो र हामीले यहाँ सोल्भ पनि गर्ने हो र सोल्भ गरेको पिडिएफ पनि पाउनुहुन्छ एपभित्रै है। र पास्ट इयरको सोल्युसन पनि दिन्छौँ, त्यो पनि एपमै रहिरहन्छ, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। त्यो सबै कुरा एउटै एपभित्र हुन्छ। र हाम्रो यो क्लास 11 गतेबाट स्टार्ट हुन्छ, फुल सुरुबाट है, जेरो लेभलबाट स्टार्ट हुन्छ। 45 दिनमै मैले टोटल सिलेबस कभर गराइदिन्छु, ए प्लस ल्याउने बनाइदिन्छु। मलाई समय मात्रै 1 देखि 1.5 घन्टा मलाई दिनु पर्यो लाइभ क्लासमा र 1 देखि 1.5 घन्टा तपाईँले प्र्याक्टिस सधैँ गरिदिनु पर्यो मेरो दिएको होमवर्कहरू। त्यति गर्यो भने तपाईँले ए प्लस ल्याउनबाट कोहीले रोक्न सक्दैन। ए प्लस ल्याउन सजिलै छ, तपाईँले मेहनत गर्नुभयो भने त 4मा 4 जिपिए पनि म्याथमा आइहाल्छ। र त्यसपछि यो हाम्रो नेपाली इङ्ग्लिस दुइटै मिडियममा हुन्छ र यसको हाम्रो प्राइस 500 छ है। त्यसैले तपाईँले यदि जोइन गर्नु छ भने वाट्सएपमा डिटेल अझै लिन सक्नुहुन्छ र यही ई सेवा नम्बर पनि हो, तपाईँले पे गरेर स्क्रिनसट पठाइदिनु भयो भने यो वाट्सएप नम्बरमा तपाईँलाई हामीले एपमा आजैदेखि जोइन गरिदिन्छौँ। र जहिले जोइन हुनुहुन्छ त्यति बेलाबाट नै यहाँ भएको सबै कुराहरू लाइभ क्लास 11 गतेबाट स्टार्ट हुन्छ, अरू बाँकी रहेको नोटहरू, पास्ट इयर क्वेसनहरू, सोल्युसनहरू सबै जहिले जोइन हुनुहुन्छ त्यसलेबाट पाउनुहुन्छ है। आज हामी यति नै गर्छौँ। Thank you for watching. पढ्दै गर्नुहोला, इक्जामको लागि बेस्ट अफ लक है।